दर्शकबिन नमस्कार। काठमाडौँ 16 मा घण्टी बज्ने लगभग पक्का पक्की भएको छ। स्वतन्त्र उम्मेद्वार प्रकाश पन्तले राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रोजिना श्रेष्ठलाई समर्थन गरेका छन्। रोजिना श्रेष्ठकै समर्थनमा स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धाबाट पछि हटेपछि काठमाडौँ 16 मा घण्टीले जित्ने लगभग लगभग फिक्स भएको हो। स्वतन्त्र उम्मेद्वार प्रकाश पन्तले भनेका छन्, रोजिना दिदीलाई म भन्दा पनि सक्षम देखेपछि उहाँलाई समर्थन गर्दै म चुनावी मैदानबाट पछि हटेको छु। अब घर दैलो अभियानमा पनि म रोजिना दिदीलाई नै सहयोग गर्नेछु भन्दै प्रकाश पन्तले राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रोजिना श्रेष्ठलाई समर्थन जनाएका छन्। दर्शकबिन, काठमाडौँ 16 मा एमाले कांग्रेसको माहौल कस्तो छ र राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल कस्तो छ अनि रोजिना श्रेष्ठले के भन्छिन् र के के छ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न सक्ने आधारहरू र सम्भावनाहरू, आउनुहोस् यही भिडियोमा छलफल गरौँला। आगामी मङ्सिर 16 गते देशका विभिन्न 41 स्थानहरूमा स्थानीय तहको उपनिर्वाचन हुँदैछ। निर्वाचनको दिन आउन धेरै समय पनि बाँकी नरहेको हुँदा उम्मेद्वारहरू यति बेला घर दैलो अभियानमा निकै नै व्यस्त देखिन्छन् र पुरै देश नै निर्वाचनमय भइसकेको छ। आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय उपनिर्वाचनमा विशेष गरी दुई क्षेत्रलाई चासोको रूपमा हेरिएको छ। ती दुई क्षेत्रहरूभित्र पर्छन् एउटा काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिका र अर्को काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडा। किर्तिपुर नगरपालिकामा स्वतन्त्र उम्मेद्वार राजमान महर्जन मानवलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन जनाएको अवस्था छ भने काठमाडौँ 16 मा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रोजिना श्रेष्ठलाई स्वतन्त्र उम्मेद्वारले समर्थन जनाएको अवस्था देखिन्छ। यति बेला धरानका चर्चित मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरका लोकप्रिय मेयर बालेन्द्र शाह बालेन पनि स्वतन्त्र उम्मेद्वारकै पक्षमा देखिएका छन्। अझ भन्ने हो भने काठमाडौँ 16 र किर्तिपुर नगरपालिकामा केन्द्रीय तहकै नेताहरू घर दैलो अभियानमा लागिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट केन्द्रीय स्तरका नेताहरू मनिष झा, सोभिता गौतम लगायतका नेताहरू काठमाडौँ 16 को चुनाव प्रचार प्रसार अभियानमा होमिएका छन् भने नेपाली कांग्रेसको तर्फबाट कांग्रेस महामन्त्री गगन थापा स्वयं चुनाव प्रचार प्रसारमा होमिएका छन्। यही कारणले पनि देशको राजधानी काठमाडौँमा सबैको ध्यान केन्द्रित भइरहेको अवस्था छ र यसैबाट पनि पुष्टि गर्न सकिन्छ कि त्यहाँको चुनावको महत्त्व कति छ र त्यो चुनाव कति महत्त्वपूर्ण छ भन्ने कुरा। यही समयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा खुसीको खबर समेत प्राप्त भएको छ। काठमाडौँ 16 मा स्वतन्त्र उम्मेदवारी दिएका प्रकाश पन्तले राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रोजिना श्रेष्ठलाई समर्थन जनाउँदै चुनावी मैदानबाट पछि हटेका छन्। यो नै राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एकदमै खुसीको खबर छ र मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय पार्टी कार्यालय घण्टीघर वनस्थलीमा पत्रकार सम्मेलन गर्दै उनले आफूले रोजिना श्रेष्ठलाई नै समर्थन गर्ने बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता पत्र र आफ्नो प्रतिबद्धता पत्र समान भएको कारणले रोजिना श्रेष्ठलाई समर्थन गरेको उनले बताएका छन्। आखिर राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 16 मा जित्न सक्ने त्यस्ता आधार र सम्भावनाहरू के के छन् त? आउनुहोस् दर्शकबिन, ब्रिफली यसको बारेमा छलफल गरौँ। आधार नम्बर 1 रहेको छ महिला उम्मेद्वार। काठमाडौँ महानगरपालिकामा जम्मा 32वटा वडाहरू रहेका छन्। यसअघि 2079 को निर्वाचनमा 32वटा वडाहरूमध्ये 32वटै वडाहरूमा पुरुषहरू निर्वाचित भएका थिए। काठमाडौँ 16 का तत्कालीन वडा अध्यक्ष मुकुन्द रिजालको निधन भएपछि हुन लागेको उपनिर्वाचनमा पहिलो पटक महिला उम्मेद्वार रोजिना श्रेष्ठ चुनावी मैदानमा उत्रिएकी छिन्। एमाले र कांग्रेसको तर्फबाट भने पुरुष उम्मेद्वारहरू नै मैदानमा उत्रिएका छन्। उनी एकमात्र महिला उम्मेद्वार भएको कारणले पनि महिलावादी र फेमिनिस्टहरूले अथवा महिलालाई अगाडि बढाउनुपर्छ भन्ने सोच भएका मान्छेहरूले रोजिना श्रेष्ठलाई नै भोट हाल्ने निश्चित देखिन्छ, एकदमै उच्च सम्भावना देखिन्छ। यसका साथै महिलालाई 33% समावेश गर्नुपर्छ भन्ने कुरा नेपालको संविधानमा पनि व्यवस्था रहेको छ। त्यही अनुसार 32वटा वडाहरूमध्ये कम्तीमा एउटा न एउटा वडामा त महिला उम्मेद्वार हुनपर्ने अथवा महिला वडा अध्यक्ष हुनपर्ने अनिवार्यता देखिन्छ। त्यसैले पनि 32वटा वडाहरूमध्ये कुनै एउटा वडामा पनि महिला वडा अध्यक्ष नहुनुले यो पालिको काठमाडौँ 16 को उपनिर्वाचनमा रोजिना श्रेष्ठले अत्याधिक मत पाउने सम्भावना निश्चित देखिएको छ। अर्को रहेको छ आधार नम्बर 2। आधार नम्बर 2 मा रहेको छ नयाँ राजनीतिक दल अर्थात् वैकल्पिक शक्ति। पुराना तिनै एमाले, कांग्रेस, माओवादीहरू तिनैलाई भोट हाल्दा हाल्दा आजित भएका नेपाली जनताहरूले अहिले आएर वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी एउटा उत्कृष्ट विकल्पको रूपमा उदाएको छ। यही राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिएकी रोजिना श्रेष्ठलाई वैकल्पिक शक्तिको चाहना राख्ने सम्पूर्ण जनताहरूले भोट हाल्ने निश्चित देखिएको छ।
आधार नम्बर 3, उम्मेदवारको पर्सनालिटी अर्थात् व्यक्तित्व। राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएकी उम्मेदवार रोजिना श्रेष्ठ काठमाडौँ 16मा एकदमै राम्रो आइडेन्टिटी भएकी, एकदमै राम्रो छवि क्रिएट गरेकी अर्थात् राम्रैसँग चिनिएकी एक महिला उद्यमी हुन्। उनी काठमाडौँ 16मा समाजसेवीको रूपमा स्थापित महिला पनि हुन् र उनको त्यहाँ एउटा हार्डवेयर पसल पनि रहेको छ। उनको शैक्षिक योग्यता पनि एकदमै राम्रो छ। उनले ब्याचलर लेभलसम्म अध्ययन गरेकी छिन्। विभिन्न सङ्घ संस्था र अर्गनाइजेसनहरूमा आबद्ध भएर उनले असहाय दिनदुखीहरूको पनि धेरै पटक सहयोग गरिसकेकी छिन्। आधार नम्बर 4, रवि लामिछानेको पक्राउ। रवि लामिछानेको पक्राउभन्दा थोरै अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज हेर्ने हो भने अलिकति घट्दो क्रममा छ कि, त्यसको ग्राफ हेर्दाखेरि डिसेन्डिङ अर्डरमा छ कि जस्तो देखिन्थ्यो। तर जब रवि लामिछाने पक्राउ परे त्यसपछि शान्त तलाउमा ढुङ्गा हान्दा तलाउमा पानीका छालहरू फैलिए झैँ गरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र रवि लामिछानेका समर्थकहरूको पचासौँ हजारको सङ्ख्यामा सडकमा ओहिरो लाग्न थाल्यो। यदि सामाजिक सञ्जालहरूमा हेर्ने हो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलेभन्दा अहिले माहौल एकदमै राम्रो बन्दै गइरहेको देखिन्छ। रवि लामिछाने भन्नु नै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु नै रवि लामिछाने भन्ने एउटा आइडेन्टिटी स्थापित भइरहेको अवस्थामा रवि लामिछानेकै कारणले गर्दा पनि एकदमै राम्रो कमेन्ट र सकारात्मक प्रतिक्रियाहरू सामाजिक सञ्जालहरूमा देखिन्छ। त्यही कारणले पनि रोजिना श्रेष्ठले अझै धेरै मत पाउने आधारहरू देखिएको छ। दर्शकबिन, काठमाडौँ 16मा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने राम्रो आधार देखिए तापनि एमाले कांग्रेसहरू त्यति धेरै पछाडि भने छैनन्। एमाले कांग्रेसहरूले पनि जित्न सक्ने उत्तिकै आधार रहेको छ र यो चुनावी प्रतिस्पर्धा भएको कारणले गर्दा पनि कसको जित हुन्छ भनेर निश्चित तरिकाले यसकै जित हुन्छ भनेर अहिले नै भन्न सकिँदैन। त्यसैले जित जसको पनि हुन सक्छ, तर सबैले आआफ्नो तर्फबाट आआफ्नो जितको कामना गर्दै सकेसम्म एकदमै धेरै इफोर्टहरू लगाइरहेका छन्। त्यहाँ कसले जित्ला त साथीहरू, तपाईँहरूलाई के लागिरहेको छ? तपाईँहरूको मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।